राष्ट्रपति सी जिनपिङ चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको सम्बन्धमा कुरा उहाँले उपयुक्त समयमा नेपाल भ्रमण गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु र उहाँले उपयुक्त समयमा भ्रमण गर्नुहुन्छ बताउनु भएको छ। सुविधा अनुसार दिन निर्धारण गरिन्छ। अर्को पारवहन र यातायात सम्बन्धी कुराहरू कामहरू अगाडि बढेका छन्। अब नेपाललाई ट्रान्जिट पोइन्टको प्रयोग अथवा पारवहनको प्रयोग र यातायातको प्रयोगका लागि समस्या छैन, तर त्यसको प्रोटोकलको सम्पूर्ण रूपमा अन्तिम रूपमा दिनलाई यसपल्ट तयारी अलिकति भ्याउने स्थिति भएन। त्यसकारण जुलाईभित्र त्यस सम्बन्धमा ट्रान्जिट ट्रान्सपोर्ट सम्बन्धी प्रोटोकल जुलाईभित्रमा त्यसको आवश्यक तयारी पुरा हुन्छ र त्यसको प्रोटोकल तयार हुन्छ, प्रोटोकलमा सहमति हुन्छ। अर्को रेल कहिलेसम्म बन्छ भन्ने हामीलाई थाहा छ। हिमाली भेगमा रेल यो पनि खास गरेर नेपालपट्टिको पाटो तिब्बतन प्लेटु जस्तो पनि होइन। तिब्बती पठार अलिकति उचाइमा भए पनि अलिक अनुकूल छ, तर हाम्रो चाहिँ एकैचोटि धेरै गाह्रो जान्छ। त्यसकारण यसको सर्वे, यसका कामहरू, डिटेल सर्वे आदिका कामहरू अलिकति समय लाग्छ र यो नयाँ प्रविधिको विकास पनि हो। एउटा रेलवे निर्माण सम्बन्धी, रेलवे कनेक्टिभिटीको सम्बन्धमा, रेलवे लाइन र रेलवेको सञ्चालनको सम्बन्धमा यो एउटा नयाँ विकास पनि हुन्छ, यो प्रयोगमा गयो भने नयाँ विकास पनि हुन्छ। त्यसर्थ यसमा धेरै हतारोभन्दा परिपक्व ढङ्गले नै कुनै काम पनि गर्नुपर्ने हुन्छ र हामी परिपक्व ढङ्गले सर्वेको काम, डिटेल सर्वेको काम गरेर के र चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल रेल पुर्याउने आफ्नो भिजन रहेको कुरा वार्ताको क्रममा बताउनु भएको छ र संयुक्त घोषणानामालाई यो